अब कुरा गरौं कर्णालीको अर्को हिमाली जिल्ला मुगुको। नेपाली कम्युनिस्ट पार्टीबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका चन्द्रबहादुर शाही मुगुका पुरानै राजनीतिक खेलाडी हुन्। उनले 2056 सालमै प्रतिनिधि सभा सदस्यको चुनाव लडेर जितिसकेका थिए। त्यसपछि 2074मा प्रदेशसभा सदस्यमा पनि निर्वाचित भए, प्रदेश सरकारको मन्त्री पनि बने। लामो समय नेकपा एमालेको राजनीति गरेका उनी पार्टी विभाजनपछि एकीकृत समाजवादी हुँदै अहिले नेपाली कम्युनिस्ट पार्टीमा छन्। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि नेकपाले मुगुबाट उनै शाहीलाई उम्मेद्वार बनाएको छ। उनले यसपटक संसदीय निर्वाचनका लागि मैदानमा उत्रिएका नयाँ उम्मेद्वारहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। शाहीसँगको चुनावी प्रतिस्पर्धाका लागि नेपाली काङ्ग्रेसबाट खड्ग शाही र नेकपा एमालेबाट पूर्णबहादुर रोकाया उम्मेद्वार छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बलबहादुर मल्ल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट भुवन टमाटा, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट ऐटन कुमार मल्ल र नेकपा माओवादीबाट रङ्गवीर परियार पनि उम्मेद्वार छन्। चुनावी मैदानमा 7 जना उम्मेद्वार भए पनि मुगुमा काङ्ग्रेस, एमाले र नेकपा बीच नै मुख्य प्रतिस्पर्धा हुन सक्ने आकलन स्थानीय मतदाताहरूको छ। अघिल्ला निर्वाचनहरूको नतिजा र दलहरूको साङ्गठनिक प्रभाव हेर्दा मुख्य तीन पार्टीका उम्मेद्वारहरूबीच नै प्रतिस्पर्धा हुने देखिन्छ। 2079मा मुगुबाट नेपाली काङ्ग्रेसका ऐनबहादुर शाहीले चुनाव जितेका थिए। त्यतिबेला उनले 14,706 मत पाएका थिए। एमालेका राजबहादुर कार्कीले 10,710 मत पाए। अन्य उम्मेद्वार निकै कमजोर देखिए। समानुपातिकतर्फ भने एमाले पहिलो भएको थियो। एमाले मुगुबाट समानुपातिकमा 8,643 मत पाउँदा काङ्ग्रेसले 8,440, माओवादी केन्द्रले 4,650, एकीकृत समाजवादीले 2,612 मत पाएका थिए। माओवादी र समाजवादी मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्। अघिल्लो पटक गठबन्धनको बलमा चुनाव जितेको काङ्ग्रेसका लागि यसपटक एक्लै लडेर आफ्नो विरासत जोगाउनु पर्ने चुनौती छ। यो चुनौती उठाउने जिम्मेवारी काङ्ग्रेसले खड्गबहादुर शाहीलाई दिएको छ। अघिल्लो पटक चुनाव जितेका ऐनबहादुर शाहीको स्थानमा काङ्ग्रेसले खड्गलाई उम्मेद्वार बनाएको हो। खड्ग 2074मा प्रदेशसभा सदस्यमा पराजित भएका थिए। उनलाई त्यतिबेला एमालेका चन्द्रबहादुर शाहीले नै हराएका थिए। यसपटक प्रतिनिधि सभा सदस्यमा पनि खड्ग र चन्द्रबीच प्रतिस्पर्धा हुने भएको छ। एमाले पूर्णबहादुर रोकायालाई उम्मेद्वार बनाएको छ। उनी पहिलो पटक संसदीय चुनाव लड्दैछन्। एमाले जिल्ला कमिटिका अध्यक्ष उनी यसअघि जिल्ला समन्वय समितिको प्रमुख थिए। यसपटकको चुनावबाट एमालेलाई मुगुमा यसअघि गुमेको विरासत फर्काउनु पर्नेछ। 2074मा जितेको एमाले 2079मा गुमाएको थियो। गुमेको विरासत फर्काउन काङ्ग्रेस र नेकपाका उम्मेद्वारलाई पराजित गर्नुपर्नेछ। अन्य दलहरूको बलियो प्रभाव नदेखिएका कारण मुगुमा यसपटक काङ्ग्रेस, एमाले र नेकपालाई नै प्रमुख प्रतिस्पर्धी मानिएको छ। कर्णालीका अन्य जिल्लाहरूमा जस्तै मुगुमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रभाव विगतमा कमजोर थियो। 2079मा प्रत्यक्षतर्फ मुगुमा रासोपाको उम्मेद्वार नै थिएनन्। समानुपातिकमा 210 मत मात्रै पाएको थियो। विगतको तुलनामा रासोपाको प्रभाव केही बढे पनि चुनावी प्रतिस्पर्धामा आउन कठिन हुने विश्लेषण स्थानीय मतदाताहरूको छ। रासोपाले भ्रष्टाचार विरोधी छवि बनाएका युवा भुटन टमटालाई प्रतिस्पर्धामा उतारेको छ। विगतको चुनावी नतिजा, साङ्गठनिक प्रभाव र मतदाताहरूमाझ भइरहेको चर्चाका आधारमा हेर्दा यसपटक मुगुमा काङ्ग्रेस जित दोहोर्याउने दाउमा हुँदा एमाले विरासत फर्काउने योजनामा छ। काङ्ग्रेस र एमालेलाई चुनौती दिएर जित निकाल्ने रणनीतिमा नेकपा देखिन्छ। राप्रपा र रासोपा लगायतका दलहरू पनि मुगुमा यसपटक आफ्नो बलियो उपस्थिति देखाउने कसरतमा छन्। 2079मै भएको प्रदेशसभाको चुनावमा जिल्लाको क्षेत्र नम्बर 1बाट एमालेका जितबहादुर मल्ल निर्वाचित भएका थिए भने क्षेत्र नम्बर 2बाट तत्कालीन माओवादी केन्द्रका मङ्गलबहादुर शाहीले जित हात पारेका थिए। त्यतिबेला माओवादी र काङ्ग्रेसबीच गठबन्धन थियो। यसैगरी चारवटा स्थानीय तहमध्ये दुईवटा काङ्ग्रेसले जितेको छ। माओवादी केन्द्रले पनि दुईवटामा जितेको छ। एमाले नतिजाविहीन भएको थियो। अघिल्ला दुवै चुनावमा गठबन्धन थियो। यसपटक दलहरू एक्लै एक्लै चुनाव लड्दैछन्। त्यसैले उनीहरूको वास्तविक शक्ति परीक्षण हुने आकलन भइरहेको छ।